एक हिसाबले अब तालिम केन्द्रमा हाम्रो प्रतियोगिता दुईवटा भयो, अब अघिल्लोचोटि एउटा, अहिले एउटा, र अन्य प्रतियोगिताहरू सानो सानो तिनो प्रतियोगिताहरू हामीले गरिरहेका थियौँ। तालिम केन्द्र नै हामीले रोज्नुको कारण एक हिसाबले ग्राउन्ड म्यानेजमेन्ट त्यहाँ छ, त्यहाँ चाहिँ तपाईँको स्टेडियमहरू, त्यहाँ बस्ने र चौर सबै कुरा व्यवस्थित छ। सुरक्षाको हिसाबले पनि त्यहाँ अलिक सहज भएको कारणले गर्दाखेरि अन्य फुटबल ग्राउन्ड चाहिँ अलि भनौँ न यो हाम्रो चाहिँ मेन भरतपुरबाट अलि बाहिर बाहिर भएको कारणले हाम्रो क्लब यहीँ 10 नम्बरमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहीँ प्रतियोगिता सञ्चालन गर्न लागेका छौँ।
हाम्रो नगरपालिकाको खेलकुद सदस्य र हाम्रा फुटबल सङ्घका रेफ्री हाम्रो दाजु र हाम्रो एकराज सेडाई भाइ र सम्पूर्ण पत्रकारहरू साथीभाइहरूमा म राजन कार्कीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, जय खेलकुद। र यो राइजिङ भरतपुर गोल्ड कप 2081 को हुन गइरहेको कार्यक्रममा जिल्ला विकास खेलकुद समिति एउटा प्रदेशको सानो एउटा अङ्ग मात्रै हो। गोल्ड कप गर्दाखेरि कतिपय आर्थिकहरूको कुराहरू आउन सक्छ। यसमा कतिपय कुराहरू उहाँहरूले कतिपय म्यानेजमेन्ट उठाएर पनि गर्नु नसक्ने हुनसक्छ। यो प्रदेश सरकारले, तपाईँको नगरपालिकाले र तपाईँको खेलकुदले पनि हेर्नुपर्ने भएको हुनाले यसमा चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्दा पनि म खेलकुदकै तर्फबाट मैले गर्नुपर्ने सहयोग म आफ्नो पदमका के अरे ऊ गर्न चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जुन खेलकुदबाट तपाईँको प्रदेशबाट जुन किसिमको एउटा यो हाम्रो चितवन जिल्लाकै सबैभन्दा ठुलो यो धनराशि गेम भएको हुनाले यो 2081 राइजिङ भरतपुर गोल्ड कपको शुभकामना, सफलताको शुभकामना भन्दै बिदा हुन्छु। जय खेलकुद।
धन्यवाद। आजका यस पत्रकार सम्मेलनका प्रमुख अतिथि आदरणीय दाजु राजन कार्कीज्यू। अबको क्रममा सम्पूर्ण पत्रकार मित्रहरूमा राइजिङ भरतपुर गोल्ड कप 2081 को विस्तृत जानकारी दिन हुनुहुन यस क्लबका अध्यक्ष सुशील कार्कीज्यूलाई म अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। र यस चितवन 11 फुटबल क्लबले आयोजना गरेको राइजिङ भरतपुर गोल्ड कप 2081 को पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि चितवन जिल्ला खेलकुद महासङ्घका जिल्ला अध्यक्ष आदरणीय दाजु राजन कार्की दाजु लगायत विभिन्न तह र तबकामा खेलकुद क्षेत्रमा क्लबका मेम्बर लगायत पत्रकार मित्रहरूमा चितवन 11 फुटबल क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यस राइजिङ भरतपुर गोल्ड कप 2081 चितवन जिल्लाको सर्वाधिक धनराशिको चाहिँ फुटबल प्रतियोगिता हो। यसमा हामीले टिम सहभागिताको हिसाबले ए डिभिजनका टिम नेपाल पुलिस क्लब, त्यसपछि काठमाडौँका बी डिभिजन खेलेको सरस्वती युवा क्लब, सर्लाहीको बागमती युवा क्लब, त्यसपछि आँपु खैरेनी गाउँपालिका, गैँडाकोट फुटबल क्लब, चितवनबाट paradise youth club, Suryapur football club र भरतपुर 24 खेलकुद विकास समिति रहेको छ। 8वटा टिमको सहभागिता रहनेछ र म यो प्रेस विज्ञप्ति पनि हजुरहरूलाई पढेर जानकारी गराउन चाहेँ। चितवन 11 फुटबल क्लब, भरतपुर 13 चितवन, मिति 2081 10 महिना 5 गते। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रज्यू, हाम्रो संस्था चितवन 11 फुटबल क्लबले सगौरव राइजिङ भरतपुर गोल्ड कप 2081 यही मिति 2081 माघ 12 देखि माघ 19 सम्म आयोजना गर्न लागेको जानकारी सम्प्रेषणका निम्ति यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। यस प्रतियोगितामा राष्ट्रिय स्तरका 8वटा टिमको खेल फिफाको नियमअनुसार नेपाल प्रहरी शिक्षालयको खेल मैदान भरतपुर तालिम केन्द्रमा खेलाइनेछ भने राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ, बागमती खेलकुद परिषद, चितवन जिल्ला खेलकुद महासङ्घ, चितवन जिल्ला फुटबल सङ्घ र भरतपुर खेलकुद विकास समितिले प्रबन्धन गरेका छन्। प्रतियोगिताको प्रथम पुरस्कार राशि 7 लाख, ट्रफी, मेडल, प्रमाणपत्र र द्वितीय पुरस्कार 3 लाख, ट्रफी, मेडल, प्रमाणपत्र साथै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट रक्षापन्थीलाई पुरस्कार राशि 10,000 रहेको छ। साथै प्रत्येक खेलका उत्कृष्ट खेलाडीहरूलाई 5,000 सहित पुरस्कृत गरिनेछ। धन्यवाद। सुशील कार्की, अध्यक्ष, चितवन 11 फुटबल क्लब। र यसको फेरि म हजुरहरूलाई डिटेलमा पनि भन्न चाहेँ, यो जुन हामीले चाहिँ यो अहिले चाहिँ यो प्रतियोगिता हुँदैछ भनेर पत्रकार सम्मेलन गरेका छौँ। हामीले गेमको चाहिँ 10 गते अथवा 11 गते फेरि ट्रफीसहित चाहिँ खेल मैदानमा जुनियर प्रहरी तालिम शिक्षालयमा चाहिँ ट्रफीसहित त्यसपछि विभिन्न हाम्रो प्राइभेट अर्गनाइजेसनहरूले जुन हामीलाई चाहिँ सहयोग गर्नुभएका छन्, स्पोन्सरहरू, मेन स्पोन्सर, स्पोन्सर लगायत चाहिँ विभिन्न चाहिँ सहयोगी संस्थाहरूको चाहिँ ब्यानरसहित हामी चाहिँ फेरि 10 अथवा 11मा चाहिँ प्रेस मिटको तयारी गर्छौँ। यो चाहिँ हामीले तपाईँहरूलाई चितवनमा यो प्रकारको प्रतियोगिता हुन्छ भनेर जानकारीको लागि चाहिँ आज बोलाएका छौँ। र थप यो विषयमा हजुरहरूलाई केही यो प्रतियोगिताको विषयमा केही सोध्नु छ भने कृपया आफ्नो विषयवस्तुहरू राख्नुहोला। केही तपाईँहरूको विषयवस्तुहरू छ भने, केही तपाईँहरूको विषयवस्तु छ भने कृपया राख्नुहोला।
अहिलेसम्म कतिवटा टिमले दर्ता गरिसकेका छन् त?
अहिलेसम्म हामीले 8वटा टिम छ यो प्रतियोगितामा, 8वटै सबै रेडी भइसक्यो। अब 2-3 दिनभित्र हामीले टाइसी सार्वजनिक पनि गर्नेछौँ। योभन्दा अघिल्लोचोटि हामीले भरतपुर च्याम्पियनसिप कप 2080 भनेर सञ्चालन गरेका थियौँ। त्यो समयमा चाहिँ चितवन जिल्लाभित्र र बाहिरका गरेर 12वटा टिमको सहभागी रहेको थियो र त्यसकै दोस्रो संस्करणको रूपमा चाहिँ हामीले राइजिङ भरतपुर गोल्ड कप भनेका छौँ।
पहिलो संस्करणको विजेता को थियो?
पहिलो संस्करणको विजेता 28 बिघा फुटबल क्लब थियो, हजुर, कावासोती थियो भने उपविजेता आबुखैरिन गाउँपालिका रहेको थियो।
कावासोती।
त्यति बेलाको पुरस्कार राशि कति थियो?
त्यो बेलाको पुरस्कार राशि 3,03,000 थियो, द्वितीयलाई 1,25,000 थियो।
यो कावासोती आउँछ कि आउँदैन त अहिले?
अहिले कावासोती चाहिँ 28 बिघा फुटबल क्लब चाहिँ नआउने कुरा भयो।
यो पोहोर चाहिँ चितवन च्याम्पियनसिप भन्नु है।
भरतपुर च्याम्पियनसिप कप 2080।
28 बिघा किन नआउने अहिले यसपालि चाहिँ?
28 बिघा उहाँहरूकै अब चाहिँ क्लबका कोच म्यानेजर चाहिँ अहिले यहाँ नेपालमा रहनु भएको कारणले गर्दाखेरि उहाँहरू उपस्थित हुनुहुन्न।
लाइभै गरेर।
हामीले गेमको पूर्व सन्ध्यामा चाहिँ एउटा मैत्रीपूर्ण फुटबल प्रतियोगिता नि राखेका छौँ। त्यसको लागि अब 1-2 दिनभित्र हामीले चितवन जिल्लाका कुन कुन क्षेत्रका राख्ने भन्ने कुरा चाहिँ हामी क्लबको फेरि बसेर एकचोटि जानकारी हजुरहरूलाई गराउँछौँ।
स्पोन्सरहरू चाहिँ नजोडिसक्यो हो के हो?
स्पोन्सरहरू हाम्रो लगभग सबै तयारी अवस्थामा छ। अब अर्कोचोटि प्रेस मिट गर्दाखेरि, यो पहिलो प्रेस मिट चाहिँ क्लबले जानकारीको लागि गरायो, अब अर्कोचोटि प्रेस मिट गर्दाखेरि चाहिँ हामीले फ्ल्यास गर्ने तरिकाले गरेका छौँ।
यसपालि
प्रत्येक वर्ष चाहिँ सर्वाधिक धनराशिको रेकर्ड तोड्दै जाने हो।
अब सर्वाधिक धनराशिको रेकर्ड तोड्ने भन्दा पनि अब चाहिँ अघिल्लोचोटि पनि हामी सर्वाधिक थिएन, दोस्रो थियो। अहिले चाहिँ यसपालि चाहिँ अब चितवनको समग्र फुटबलमा चाहिँ भनौँ अब धनराशिको हिसाबले चाहिँ सर्वाधिक धनराशि नै हो।
यसपालि दाइ किन ए डिभिजनको प्लेयर टिम छैन?
ए डिभिजनको हाम्रो नेपाल पुलिस क्लब रहेको छ। अन्य कप चाहिँ अन्य टिमहरूलाई नै हामीले निमन्त्रणा गरेका थियौँ। निमन्त्रणा गर्दै गर्दाखेरि चाहिँ हाम्रो सभापति कप चाहिँ तपाईँको चाहिँ माघ 10बाट 17सम्म हुने भएकोले त्यहाँ चाहिँ अब त्यो अलिक ठुलो धनराशि कप पनि हुने भयो र विभिन्न टिमहरू चाहिँ आउन नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा मात्र क्लब राख्यौँ।
जस्तो यसमा एनपिसीको चाहिँ ए डिभिजन खेलेकै खेलाडीहरू आउँछन् कि अरू खेलाडीहरू आउँछन्?
हजुर, एनपिसीको चाहिँ ए डिभिजनकै खेलाडी आउँछ र यो प्रतियोगितामा 8वटा टिममा चाहिँ सबै ए डिभिजन राष्ट्रिय खेलाडीहरू, इन्टरनेसनल खेलाडीहरू हुन्छ। जस्तै के हुन्छ भने हामीले ए डिभिजनको टिम ल्याउँदाखेरि टिम ल्याउन अप्ठ्यारो हुने कारणले गर्दाखेरि चाहिँ हामीले मोफसलका टिमहरूलाई दिँदा चाहिँ विभिन्न क्लबबाट एक दुईजना एक दुईजना गरेर चाहिँ ए डिभिजनका नेसनल इन्टरनेसनल आउने कारणले गर्दाखेरि चाहिँ हामीले अहिले मोफसलको लागि दियौँ। तयारी त हाम्रो सबै ए डिभिजनै ल्याउने तयारी थियो, अब विविध कारणले गर्दाखेरि चाहिँ हामीले अहिले ल्याउन सकेनौँ।
टिकट चाहिँ कति हो?
टिकट हामीले सुरुमा ग्रुप चरणको निम्ति 50 गरेका छौँ, सेमी फाइनल 100 र फाइनल 200 गरेका छौँ।
प्रमुख अतिथिको फिक्स भयो कि भएन?
अब प्रमुख अतिथि चाहिँ हामीले अब राजन दाईले भन्दाखेरि चाहिँ दाईले अब प्रदेशको चाहिँ हाम्रो खेलकुद मन्त्री ल्याउने तयारी गरेका छौँ उद्घाटन र समापन चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको मेयर।
ल सकौँ त्यसो भने अब।
मेरो एउटा प्रश्न है, तपाईँहरूले यो जस्तो कि तालिम केन्द्रमा कतिपटक चाहिँ खेलकुदको यो प्रतियोगिता गराउनु भयो र तालिम केन्द्र यसपटक पनि छनौट गर्नु भएको छ, यो कति कारणले हो, के को लागि हो? अरू अन्यत्र पनि ठाउँ छ नि त, अन्यत्र किन गर्न सक्नु भएन?
एक हिसाबले अब तालिम केन्द्रमा हाम्रो प्रतियोगिता दुईवटा भयो, अब अघिल्लोचोटि एउटा, अहिले एउटा, र अन्य प्रतियोगिताहरू सानो सानोतिनो प्रतियोगिताहरू हामीले गरिरहेका थियौँ। तालिम केन्द्र नै हामीले रोज्नुको कारण एक हिसाबले ग्राउन्ड म्यानेजमेन्ट त्यहाँ छ, त्यहाँ चाहिँ तपाईँको स्टेडियमहरू, त्यहाँ बस्ने र चौर सबै कुरा व्यवस्थित छ। सुरक्षाको हिसाबले पनि त्यहाँ अलिक सहज भएको कारणले गर्दाखेरि अन्य फुटबल ग्राउन्ड चाहिँ अलि भनौँ न यो हाम्रो चाहिँ मेन भरतपुरबाट अलि बाहिर बाहिर भएको कारणले हाम्रो क्लब यहीँ 10 नम्बरमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहीँ प्रतियोगिता सञ्चालन गर्न लागेका छौँ।
हस्, धन्यवाद।
सकिदिउँ।
हस्, यस राइजिङ भरतपुर गोल्ड कप 2081को पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ। हस्त, धन्यवाद।